जेनजी आन्दोलनपछि मुलुकको राजनीतिक परिस्थिति बदलिएको छ, सरकार पनि बदलिएको छ। यही बेलामा परम्परागत राजनीतिक दलहरूमा नेतृत्व परिवर्तनको बहस पनि सुरु भइसकेको छ। तर मुलुकको सबैभन्दा पुरानो र ठूलो दल नेपाली कांग्रेस भने तत्कालै सुध्रिने सङ्केत देखिँदैन। जेनजी आन्दोलनको बेला सुरक्षाका लागि लुकेर बसेका नेताहरू अहिले सार्वजनिक रूपमा खुल्न थाले पनि पुरानै शैलीमा अघि बढ्न खोजेको देखिन्छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा बसेको कार्यसम्पादन समिति बैठक नेपाली कांग्रेस अझै पनि पुरानै नेता, नेतृत्व र शैलीमा अघि बढ्न खोज्दैछ भन्ने उदाहरण बन्यो। बैठकले तत्काल कसैलाई कार्यवाहक सभापतिको जिम्मेवारी पनि नदिने र विशेष महाधिवेशन पनि नगर्ने निर्णय गरेको छ। बैठकमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन गर्ने प्रस्ताव राखेका थिए। जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिको व्यवस्थापनका लागि र युवा पुस्ताको भावना सम्मान गर्न नेपाली कांग्रेसले तत्काल नेतृत्व परिवर्तन गर्नुपर्ने प्रस्ताव उनीहरूको थियो, तर त्यसमा अरू कसैले समर्थन जनाएनन्, उनीहरू अल्पमतमा परे। कार्यसम्पादन समिति बैठकमा 20 नेताले धारणा राखेका थिए। 20 मध्ये 18 जनाले थापा र शर्माको प्रस्तावमा समर्थन जनाएनन्। बरु महामन्त्री द्वयको प्रस्तावमाथि पूर्व महामन्त्री कृष्णप्रसाद सिटोला र सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाले प्रतिवाद गरेका थिए। उनीहरूले अहिलेको विषम परिस्थितिमा पार्टीलाई कसरी एकताबद्ध बनाएर अगाडि बढ्ने, आत्मबल कमजोर भएका कार्यकर्ताको मनोबल कसरी बढाउने र कसरी उच्च बनाउने भन्नेतर्फ लाग्न छोडेर नेतृत्व परिवर्तनतर्फ लाग्न नहुने बताएका थिए। बैठकमा मूलत दुई थरी विषय उठेका थिए। संसद विघटन संविधान सम्मत नभएको पार्टीले ठहर गरे पनि अब अघिको बाटोलाई लिएर दुई प्रकृतिका विचार आए। सदन विघटन भई निर्वाचनको मिति तय भइसकेको हुँदा यसलाई दायाँबायाँ गर्न नहुने विचार महामन्त्री द्वयले राखेका थिए। केही नेताले सदन विघटनलाई गैर संवैधानिक भनिसकेपछि पुनर्स्थापनाको पक्षलाई मूल मुद्दा बनाउनु पर्ने धारणा राखेका थिए। महामन्त्री गगन थापाले नयाँ नेतृत्व चयन गर्न दुई विकल्प अघि सारे। नियमित वा विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गरेर चुनावमा जानुपर्ने तर्क महामन्त्री थापाको थियो। पार्टीको दायित्व र जिम्मेवारी पूरा गर्नका लागि आत्मसमीक्षा, आत्ममन्थन र आत्मसङ्कल्प गर्नुपर्ने थापाले विचार राखेका थिए। विगतमा भएका गल्ती र कमजोरीलाई स्वीकार्दै पार्टीलाई आमूल परिवर्तन गर्नुपर्नेछ, पार्टीको पुनर्गठन गर्नुपर्नेछ, तर त्यो विधिसम्मत तरिकाले हुनुपर्छ, गर्न पनि सकिन्छ, थापाको भनाइ थियो। चौधौं महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउबा नेतृत्वको समितिको 4 वर्ष कार्यकाल यही मङ्सिरमा सकिँदैछ। विधान अनुसार 1 वर्ष अवधि थप्न सकिने व्यवस्था छ। महामन्त्री थापाले 1 वर्ष अवधि थप्न नहुने विचार बैठकमा राखेका थिए। यो परिस्थितिमा 1 वर्ष थप्न मिल्दैन, नियमित महाधिवेशन नै 2082 मङ्सिर मसान्तभित्र गर्न सकिन्छ, गरौँ, थापाले बैठकमा प्रस्ताव गरे। हालको क्रियाशील सदस्य यथावत कायम राखेर 1 महिनाका लागि नयाँ क्रियाशील सदस्यता लिन समय तोक्न सकिने र त्यही क्रियाशील सदस्यबाट महाधिवेशन गर्न सकिने विधि उनले सुझाएका थिए। अहिलेको विशेष परिस्थितिमा पार्टीको केन्द्रीय कार्य समितिले नै आवश्यक निर्णय गरेर तत्काल विशेष महाधिवेशन गर्ने निर्णय पनि गर्न सकिने विकल्प पनि महामन्त्री थापाले सुनाएका थिए। अब बस्ने केन्द्रीय समिति बैठकले विशेष नियमित वा विशेष महाधिवेशनको लागि निर्णय गर्नै पर्ने विचार थापाले राखेका थिए। उपसभापति पूर्णबहादुर खड्काले छलफलका लागि नेताहरूलाई समय दिएपछि महामन्त्री थापाले जेनजी आन्दोलन, पार्टीमा नयाँ नेतृत्वको विकल्पमा विचार राखेका थिए। बैठकमा सहभागी नेताहरूका अनुसार अर्का महामन्त्री शर्माले नियमित वा विशेष महाधिवेशन गर्न सकिने महामन्त्री थापाको विचारमा समर्थन जनाएका थिए। निर्वाचनमा जानु बाहेक अर्को बाटोतिर लाग्न नहुने दुवैको धारणा रहेको बैठकमा सहभागी नेताहरूले बताएका छन्। जनताले वारेसनामा दिएर आफूहरूलाई संसद पठाएको, तर अब जनताले नै त्यो वारेसनामा फिर्ता लिएपछि चुनावमा जानुपर्ने तर्क महामन्त्री शर्माले बैठकमा राखे। महामन्त्री शर्मा उदाहरणसहित राखेको विचारलाई एक नेताले सुनाए अनुसार कसैले मालपोतमा वारेसनामा दिएर हामीलाई पठाएका थिए, जग्गा धनी स्वयं उपस्थित भइसकेपछि त्यो वारेसनामाको काम सकियो। जनता सार्वभौम रहेको हुँदा उनीहरूको माग अनुसार निर्वाचनमा जानुपर्ने तर्क महामन्त्री शर्माले राखेका थिए। निर्वाचनका लागि तोकिएको समय फागुन 21 गते हुन सकेन भने संसद पुनर्स्थापनाको माग स्वत उठाउने अवस्था बन्ने शर्माको धारणा थियो। शर्माले भने नयाँ संसद आउन सक्ने अवस्था भएन भने पुरानो प्रतिनिधि सभालाई पुनर्स्थापना गर्ने माग उठाएर अघि बढ्नु पर्दछ। कांग्रेस विधान अनुसार विशेष महाधिवेशनको व्यवस्थामा केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशनका 40% सदस्यले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्र बोलाउनु पर्नेछ। विशेष महाधिवेशन आह्वानका लागि केन्द्रीय समितिले आवश्यक ठानेमा वा 40% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर भनिएको हुँदा विशेष महाधिवेशनको पक्षधर नेताहरूले हरसम्भव केन्द्रीय समितिबाट नै निर्णय गराउने पक्षमा छन्। नेताहरूका अनुसार दशैं अघि नै केन्द्रीय समितिको बैठक आह्वान गरेर यो एजेन्डामा निर्णय गराउने तयारी छ। नियमित महाधिवेशनका लागि क्रियाशील सदस्यता वितरण र नवीकरणको कार्य सबैभन्दा पहिले सकिनु पर्दछ।
क्रियाशील सदस्यता नवीकरणका लागि असोज मसान्तसम्मको समयावधि तोकिएको छ। महामन्त्री शर्मा नियमित समयमा महाधिवेशन गर्ने गरी तयारी भयो भने नवीकरणको कार्य कार्तिक 15 सम्म अवधि बढाएर गर्न सकिने विचार राख्छन्। पार्टी र पद्धति रूपान्तरणको लागि आफूले ल्याएको प्रस्ताव कार्यान्वयन भएको भए अहिलेको विषम परिस्थिति नआउने दाबी महामन्त्री शर्माले गरेका थिए। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री लगायतमा एउटा व्यक्ति कतिपटकसम्म हुनेबारे किटान गर्नुपर्ने विचार शर्माले उठाउँदै आएका थिए। प्रधानमन्त्री पदमा एउटा व्यक्ति दुई पटकभन्दा बढी नहुने गरी प्रणालीको विकास गर्नुपर्ने शर्माको विचार छ। हाम्रो सभापतिले मैले भनेको अनुसार त्यागको राजनीति गरेको भए आज देशको अभिभावक शेरबहादुर देउबा हुने अवस्था बन्ने थियो, शर्माले बैठकमा भनेका थिए। प्रधानमन्त्रीको पदभन्दा माथि उठेको भए त्यसको दबाब केपी ओली र प्रचण्डलाई पर्थ्यो, देशले अभिभावक नपाउने अवस्था हुने थिएन। कतिपय नेता संसद पुनर्स्थापनाको मुद्दालाई प्रमुख बनाएर अघि बढ्ने पर्ने विचार राखेका थिए। पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला संसद विघटन संविधान अनुसार नभएकाले त्यसैलाई मूल मुद्दा बनाएर पार्टी अघि बढ्नुपर्ने तर्क गरेका छन्। बैठकमा सिटौलाको भनाइ थियो, संविधानको मर्म नै भताभुङ्ग पारिएको हुँदा संसद पुनर्स्थापनाको मागलाई मूल मुद्दा बनाएर जाउँ। सदन विघटन संविधान विपरीत भएको पार्टीले ठहर गरिसकेपछि त्यसैलाई मूल मुद्दा बनाउनु पर्नेमा सिटौलाको जोड थियो। कार्य सम्पादन समितिको भर्चुअल बैठकले निर्णय गरे अनुसार सदन विघटन संविधान सम्मत नभएको निर्णय गरिएको छ। सहमहामन्त्री जीवन परियारका अनुसार सदन विघटनको विषयमा अन्य राजनीतिक दलहरूसँग संवाद गरिने भएको छ।